नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश, लाग्छ स्वर्गको एक टुक्रा नै हो कि भन्ने। त्यसमाथि पनि मुस्ताङ जुन अलग्गै विशेषता बोकेको ठाउँ, चार धाम मध्येको एक धाम मुक्तिनाथ धाम भएको ठाउँ, एउटा बेग्लै किसिमको भूगोल, एउटा पवित्र तीर्थस्थल, नेपालको उत्तरी पश्चिम भूभागमा अवस्थित एक अनुपम भूमि जहाँ प्रकृतिले आफैलाई अर्कै ढङ्गले चित्रण गरेको छ। यहाँको पहाडी भूभाग, टाढाबाट देखिने हिमश्रृङ्खलाहरू, निलो आकाश र तिनतिनाउँदो हावा, यी सबैले मनमा शान्तिको अनुभूति गराउँदछन्। र यो यात्रा मेरो लागि केवल एउटा यात्रा मात्रै नभएर यो मेरो पहिचान र थकाली जातिको आफ्नो थाक खोलामा पहिलो पटक जाँदाखेरिको भावना सम्बन्ध जोडिएको पल पनि हो।
माछाले पनि जनाएको रहेछ नि त। लोकेसन चाहिँ खतरा राम्रो है। Welcome to you all Kalika Bhagwati Guthi management committee. स्वर्ग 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 पुरा दाजुभाइ पुरा पालै पालो खिचिरहेछन्।
नमस्ते सबैजनालाई, के छ तपाईहरुको हालखबर? सबभन्दा पहिले त नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना, सबैको जीवनमा खुसी र सुखको आगमन होस् भन्दै म चाहिँ आज एकदम एक्साइटेड छु हैन, किनभने एकदम रमाइलो यात्राको सिरिज लिएर आएको छु हैन। आजबाट अप्पर मुस्ताङको रमाइलो यात्रामा निस्किसकेको छौँ हामी सपरिवार हैन। 5 दिनको यात्राको पहिलो दिन चाहिँ काठमाडौँबाट सुरु भएर मुगलिङ, पोखरा हुँदै बागलुङ कालिका मन्दिर र बागलुङ गोल्डन भिलेजको भ्रमण हुनेछ हैन। र आजको हाम्रो बसोबास चाहिँ गलेश्वरमा गएर हुनेछ। र म यात्राको रमाइलो तिता मिठा सबै पलहरू यहाँहरूसँग अवश्य पनि सेयर गर्नेछु हैन। त्यसको लागि चाहिँ मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला है। म यस्तै खालका अरू पनि धेरै भिडियोहरू लिएर आउने गर्दछु हैन, जसले चाहिँ तपाईहरूलाई मनोरञ्जन प्लस जानकारी पनि प्राप्त हुनेछ।
कस्तो भइरहेछ त गाइजहरू?
यतिखेर चाहिँ हामी चिया ब्रेकको लागि निस्केका छौँ। धेरै बेर चढिसकेको नि त, त्यही भएर धार्केमा हो यो चाहिँ।
मौसम सफा छैन है भाइ। ल बाबुहरू पानी खाने रे, हामी चिया खाँदैछौँ, चिया लभर खाने रे।
हाम्रो रमाइलो दादा आउनु त टाइम लाग्छ अझै।
ल हेर्नु माछा ऊ कत्रो माछा उ त्यो देख्नु भएन?
ए ओ ओ ओ ओ माछाले पनि जनाएको रहेछ नि त।
हामी चाहिँ धार्केतिरबाट आएको होइन, त्यही भएर पनि केही राम्रो थियो बाटो। त्यही पनि मुगलिन आउन्जेलसम्म चाहिँ धेरै जस्तो बाटो बनाउँदै रहेछ होइन, त्यही भएर बाटोहरू बिच बिचमा एकदमै खाल्डाखुल्डी बिग्रेकोहरू धेरै छ होइन। तर मुगलिन कटेपछि चाहिँ 75% जति बाटोहरू बनेको भएर हिँड्न आनन्द के।
नगर्ने आफै डिपेन्ड गर्ने कुरा हो।
भिडियो नि हुन्छ कि हाम्रो गाउँबाट कति 56 सालदेखि कर आएको रहेछ भनेर कि अस्थायी।
अँ
त्यतिखेर हात्ती ल्याएर कर भनेर मान्छे कोही पनि थिएन।
ए है, पोखरा पोखरा महानगरपालिका देखेको छैन। काठमाडौँबाट पोखराबाट त पुरै हिमाल देखिने हो नि है बजार।
बाटो चौडा गर्नको लागि चाहिँ एकदमै जताततै बाटो बनाउने भएको भएर धेरै जसो ठाउँमा चाहिँ बिग्रेको बाटोले गर्दा अलि गाह्रो थियो होइन। हामी चाहिँ रमाइलो दारामा खाना खायौँ होइन, पोखरा पनि कटिसक्यौँ। अहिले फेरि इभिनिङको टी ब्रेक भनौँ न एक प्रकारले। अब यसपछि चाहिँ हामी सिधै कालिका मन्दिरमा जानेछौँ होइन। हामी चाहिँ मस्त गफ गाफ हँसी मजाक गर्दै आयौँ होइन। यात्रा कटेको पनि थाहा नै भएन, दुई तिन भएर आएको भए पनि एकदमै फर्स्ट टाइम भेटेको, त्यही पनि चिन्ने जानेको जस्तो भयो है। हामीले राजनीतिदेखि लिएर समसामयिक सब गफ गर्न भ्यायौँ होइन। अनि ड्राइभर पनि उत्तिकै फ्रेन्डली, अनि हामी दुई तिन भए पनि एकदम रमाइलो भइरहेछ यात्रा चाहिँ।
ल खतरा राम्रो ठाउँ रहेछ नि त। ल बागलुङ कालिका मन्दिर आइपुग्यो। लोकेसन चाहिँ खुब राम्रो लाग्यो है, मस्त।
हामी चाहिँ अहिले आइपुगेका छौँ बागलुङ कालिका मन्दिरमा होइन। यो मन्दिर चाहिँ बागलुङ बजारबाट करिब 2 किलोमिटर जति टाढा घना जङ्गलको बिचमा रहेको छ। धार्मिक र ऐतिहासिक दृष्टिले निकै महत्त्वपूर्ण मानिने यो मन्दिर करिब सन् 1534 तिर पाल्पाका राजा मणिमुकुन्द सेनले निर्माण गर्नुभएको हो। यो स्थानमा देवी कालिकाले दर्शन दिएकाले चाहिँ यहाँ मन्दिर स्थापना गरिएको हो भन्ने किंवदन्ती रहेको छ। अहिले हामी चाहिँ मन्दिर परिसरमा छौँ र सबै मन्दिरहरूमा जस्तै पूजा सामग्रीका पसलहरू हामीले देख्न सक्दछौँ। यहाँको वातावरण चाहिँ शान्त अनि पोजिटिभ भाइब्स दिने प्रकारको छ होइन। अनि दिनभरिको थकाइ नै मेटिएको महसुस भएको छ हामीलाई यहाँ आइपुगेर। दुवैतर्फको पिलरमा दुईवटा सिंहका मूर्ति छन् जसले चाहिँ देवीको शक्ति र संरक्षणको प्रतीक झल्काउँछन्।
स्वागतम कलश है। कस्तो राम्रो लोकेसन रहेछ, लोकेसन चाहिँ खतरा राम्रो है।
थाहा छैन भिडियोमा कस्तो देखिरहेको छ होइन, तर यहाँ आउँदाखेरि चाहिँ यहाँको भाइब्सले होइन, यहाँको सराउन्डिङ्सहरूले गर्दाखेरि चाहिँ मलाई त एकदमै दिनभर यहीँ बस भने पनि म बस्न सक्छु जस्तो लाग्यो होइन। आनन्द टाइपको एकदमै जङ्गलको बिचमा हरियाली अनि भनौँ न मेन्टेन पनि एकदम राम्रो भएको जस्तो लाग्यो मलाई, एकदम राम्रो लाग्यो है यो ठाउँ।
अलि बिचमा हिँड्नु न।
मलाई चाहिँ लागेको थियो एउटा मन्दिर मात्रै होला, पूजा गर्ने होला, सिद्धियो टाइपको लागेको थियो होइन।
योलाई खिच्न राम्रो
तर सराउन्डिङ्स त झनै पोजिटिभ, झनै राम्रो। My God, मैले सोचेकै थिइनँ यति राम्रो होला भनेर।
ए हस्, यताबाट ओके। यता हो यसलाई यताबाट जाने,
ए यसरी जाने।
यसरी जाने।
हामी चाहिँ कन्फ्युज भएको के दो बाटो रहेछ होइन, अनि कताबाट जाने कताबाट जाने कन्फ्युज भएर सोधेको, अनि सिधा भन्नुभयो, सिधा जान लागेको, फेरि त्यो बिचको मूर्तिलाई चाहिँ दायाँ पारेर जाने रहेछ कि।
खै मलाई अलिक ठाउँ। Welcome to you all Kalika Bhagwati Guthi management committee. यताबाट my hero is going, my जेठो छोरो। गङ्गा स्नान चाहिँ फेरि यताबाट रहेछ ल, भनेपछि खोला यतातिर।
फाइनली मन्दिर देखिएको छ है। अनि मन्दिर प्रवेश गर्नु अगाडि चाहिँ लाइनै घन्टीहरू राखिएको छ है, जुन चाहिँ एकदमै इम्प्रेसिभ लाग्यो मलाई होइन। अनि घन्टी बजाउँदै अगाडि बढ्दा चाहिँ अलग्गै शान्तिको अनुभूति पनि हुन्छ मनमा होइन। मन्दिर प्रवेश गर्दा घन्टी बजाउनु पनि शुभ सङ्केत मानिन्छ। यसले नकारात्मक ऊर्जा हटाएर सकारात्मक वातावरण बनाउँछ। घन्टीको ध्वनिले मनलाई एकाग्र बनाउँछ र पूजा वा ध्यानमा मद्दत गर्दछ। साथै यो देवताको आह्वानको पनि सङ्केत हो। घन्टीको आवाजले वातावरण शुद्ध बनाउने र यसका धार्मिक, मानसिक र आध्यात्मिक पक्षहरू छन्। घन्टीको आवाजले विशेष कम्पन उत्पन्न गर्छ जुन शरीरका सातैवटा चक्र इनर्जी सेन्टर्सलाई सक्रिय बनाउने बताइन्छ। कालिका देवीलाई शक्ति, पराक्रम र सुरक्षाकी देवीको रूपमा पूजा गरिन्छ है। विशेष गरी दसैँको बेला चाहिँ यहाँ हजारौँ श्रद्धालुहरूको भिड लाग्छ र बलि दिने प्रथा पनि छ यहाँ। यहाँ चाहिँ सुज निकाल्ने ठाउँ रहेछ होइन। मन्दिर जानको लागि हामी पनि सुज निकाल्दैछौँ। यहाँनिर राख्ने ठाउँ छ सेपरेट। यतिखेर चाहिँ हामी मेन मन्दिरको परिक्रमा गर्दैछौँ होइन। वास्तुकलाको कुरा गर्नुपर्दा चाहिँ परम्परागत नेपाली शैलीमा आधारित छ होइन। काठको बलियो छाना, रातो इँटाको भित्ता, झ्यालढोकामा कलात्मक काठको कुडाई र छानामुनि सजिएको रङ्गीन कपडाले यसलाई आकर्षक बनाएको देखिन्छ है।
काठको सबतिर घन्टा होइन, यस्तो राम्रो छ कि ठाउँ, बबाल रहेछ।
मन्दिर चाहिँ परम्परागत नेपाली प्यागोडा शैलीमा बनेको छ होइन। र मन्दिर अगाडि ठुलो धातुको कलश पनि देखिन्छ। त्यस्तै यहाँनिर ठुलो त्रिशूल छ यहाँ है। यहाँ ध्वजा नेजा पूजा गरिन्छ। त्रिशूल हिन्दू धर्ममा एक अत्यन्तै पवित्र र शक्तिशाली प्रतीक हो। यो मुख्य रूपमा चाहिँ भगवान शिवको हातमा देखिन्छ होइन। त्रिशूलका तीन टाङहरूले चाहिँ सृष्टि, स्थिति र संहारलाई जनाउँदछन् होइन। अनि त्रिशूल शक्ति, नियन्त्रण र आध्यात्मिक जागरणको प्रतीक पनि मानिन्छ।
यति टाढाबाट चाहिँ श्रद्धाले आएका छौँ हामी होइन। पूजा त गर्नै पर्यो, हामी पनि पूजा आजामा चाहिँ लिन्छौँ यतिखेर होइन। आनन्द लाग्दो यो माहौलमा।
हेलो।
केही पनि गरेनौँ यहाँ, हामीले उहाँहरूले सुज लाउनु लाग्नु भएको छ अनि त्यही भएर अब फर्किने हाम्रो के अरे बागलुङ कालिका मन्दिरबाट कहाँनिर ऊ त्यहाँ पानी छ अरे नि, शुद्ध पिउने पानी भनेको रहेछ यो।
है।
झन्डै एक घन्टा बितायौँ हामीले यहाँ होइन। आनन्द लाग्दोको माहौल छ। अब फर्किने बेलामा पनि अब अर्को साइडको घन्टी बजाउँदै हामी फर्किँदैछौँ है। मन पर्यो भन्दैमा लामो टाइम बस्न पाइँदैन, समयको पाबन्दी हुन्छ, यस्तै हो।
हामी चाहिँ फर्किन लागेको अब। बाई बाई कालिका मन्दिर, रक्षा गर्नु हामी सबै। We are going back. एकदम राम्रो रहेछ मन्दिर चाहिँ है। So beautiful place. ल अब चाहिँ हामी ब्रिज जाने होइन, यताबाट हो रे, सो यताबाट जाँदैछौँ हामी। के अरे ब्रिज जाने यताबाट हो? कति टाढा छ यहाँबाट? ए ल अब चाहिँ हामी बागलुङ कालिका मन्दिरपछि कहाँ कहाँ जाँदैछौँ, कहाँ छौँ हामी? ब्रिज है,
ब्रिज है, दुईटा प्रदेश जोड्ने ब्रिज।
कुन ब्रिज?
कालिका मन्दिरदेखि चाहिँ एकदमै नजिकै वाकिङ डिस्टेन्समा रहेछ होइन ब्रिज पनि।
असुन्दर है। ब्रिज हो त्यो
बागलुङ गोल्डन ब्रिज भनेर प्रसिद्ध छ अहिले होइन। एकदम लामो अनि उचाइमा भएको, अनि त्यसपछि बागलुङ र पर्वतलाई दुईवटा जिल्लालाई जोड्ने पुल बनेको छ यो।
ल यो चाहिँ ब्रिजको गेट यताबाट
पर्यटकीय हिसाबले पनि एकदम फेमस भएको छ भने यहाँको स्थानीयहरूलाई पनि सुविधा प्रदान गरेको छ यो ब्रिजले है।
पठाउने होइन नि त, यहाँबाट ब्रिज स्टार्ट। कस्तो फटाएको छ
मामा पछाडि आउनु, हजुर सक्छ यहाँबाट हिँड्नु न। ल जानु।
होइन। डर लागेको हाइटसँग। Wow wow, stunning stunning, wow, स्वर्ग स्वर्ग स्वर्ग, वाउ, स्वर्ग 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 स्वर्ग। धरतीमा झरी, धरतीमा झरी, स्वर्गको टुक्रा धरतीमा झरी। Wow wow wow, nice nice nice. के राम्रो है यो त, खतरा राम्रो रहेछ हौ। आउनै पर्ने ठाउँ है जिन्दगीमा। एउटा बाटो त्यहाँ छ होइन, अर्को फेरि यहाँ पनि रहेछ है बाटो। कहाँ जाने हो थाहा छैन। कस्तो राम्रो पिच बाटो देखिरहेछ, गाडीहरू कुदिरहेछन्। वाउ छ है, कस्तो नाइस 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 nice.
यो झोलुङ्गे पुलको लम्बाइ चाहिँ करिब 567 मिटर छ होइन। र यो बागलुङ र पर्वत जिल्लालाई जोड्ने प्रमुख पुल हो है। र यसलाई चाहिँ गोल्डन ब्रिज भनेर पनि चिनिन्छ।
पुरा दाजुभाइ पुरा पालै पालो खिचिरहेछन्।
तलपट्टि चाहिँ कालीगण्डकी नदी बगिरहेको छ है। यहाँबाट देखिने यो खोलाको खोज एकदमै आकर्षक देखिन्छ है। अनि हावाहरूको झोका अनि यो पुलको लचक एकदमै एडभेन्चर पनि फिल हुन्छ। हाइटसँग डराउनेहरूलाई चाहिँ यहाँ बिचमा जान अलि डर लाग्दो रहेछ होइन। हाम्रो साथीहरू पनि आउनुभएको छैन यता, तर त्यस्तो डराउनु पर्ने त मैले केही देखिनँ है। एकदम ठुलो हावा लागेको छ भने चाहिँ डर लाग्नु स्वाभाविकै हो, नभए त्यस्तो डराउनु पर्ने त केही रहेनछ।
वाउ, सनसेट भ्यू यस्तो ब्युटिफुल नेचरमा है। ओ my God, तलपट्टि रिभर,
यदि तपाईँहरू पनि एडभेन्चर प्रेमी हुनुहुन्छ वा नयाँ नयाँ ठाउँहरू घुम्न मन पराउनुहुन्छ भने चाहिँ बागलुङ गोल्डन ब्रिज तपाईँको बकेट लिस्टमा पक्कै पनि हुनुपर्छ भन्ने लाग्यो है मलाई। एकदम मस्ट भिजिट प्लेस।
लाइट पनि रहेछ है रातिको लागि होइन, लाइट पनि छ रातिको लागि चाहिँ ठाउँ ठाउँमा लाइट पनि छ है। अँध्यारो भयो नि त होइन। सो यस्तो राम्रो रहेछ, सोचेको भन्दा त कति कति राम्रो। अब चाहिँ हामी यो अर्को साइड पुग्न लागिसक्यौँ होइन। बच्चाहरू त्यहाँ अगाडि पुगेछन्, अनि म चाहिँ हिँड्दैछु खसलाई, तर हल्लिँदैन रहेछ, त्यस्तो डराउनु पर्ने केही छैन, तर यति राम्रो छ कि कुरै नगरौँ।
सूर्य अस्ताउँदै जाँदा सुनौलो प्रकाशले पुल र वरिपरिका पहाडहरू झन झिलिमिली देखिन्छन्, जुन एकदमै मनमोहक लाग्छ। हल्का हावा, शान्त वातावरण अनि त्यो सुनको जस्तो आकाश।
Sunset view. ल वाउ, पुलको यो पार्ट आयो होइन। अब हामी फेरि त्यही पार्ट जानुपर्ने हुन्छ है। हाम्रो गाडी अनि हाम्रो मान्छेहरू सबै त्यता छन्। अब चाहिँ हामी फेरि फर्किँदैछौँ। डराउनु पर्ने केही छैन, तर एकपटक आउनै पर्ने ठाउँ जस्तो कि। बाफ्रे, यहाँ आउँदाको अनुभवको त कुरै नगर्नु, स्वर्गमा पुगेको जस्तो फिल हुँदो रहेछ। स्वर्गको एक टुक्रा भनेर भन्दाखेरि केही फरक पर्दैन। हामी यहाँबाट पनि फर्किन लागेको। ल होइन होइन, टिकटहरू केही लाग्दैन रहेछ यहाँनिर। अँ होइन, कहाँ हो त टिकट लिन्छ अरे कि यस्तै बेली ब्रिजको भक्तपुरमा।
ल जानु है।
होटल ताज। ल हामी चाहिँ हाम्रो लास्ट डेस्टिनेसन आइपुगिसक्यौँ है। यस्तो छ यहाँको भ्यू। यति राति भयो होइन, हामी यहाँ आइपुग्दा। रमाइलो छ, रमाइलो छ, रमाइलो छ। हाम्रो गाडीबाट सामान निकाल्ने काम भइरहेको छ है, गाडीबाट सामान निकाल्ने। ल अब हामी रुम जाँदैछौँ ताजमहलको। कस्तो छ हेर्नु पर्यो।
रुममा सामान राखेर खाना खाएर हामी फेरि एकछिन इभिनिङ वाक गर्न गयौँ होइन। अनि यो गलेश्वर मन्दिरमा भोलि बिहान यहाँ आएर पूजा गरेर हामी यहाँबाट मुभ हुनेछौँ है। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। अरू पनि म भिडियोहरू अप्पर मुस्ताङको सबै राख्नेछु, सबै हेर्नुहोला होइन। अनि अहिलेसम्म मेरो भिडियो हेरेर बस्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि मेरो भिडियो मन पऱ्यो भने कमेन्ट, लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि अर्को भिडियोमा फेरि भेट हुने नै छ है। Happy new year, tata, bye bye, see you again.